नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, फर्स्ट अफ अल साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् त। गुड इभिनिङ, नमस्कार। र फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई पनि एकमुष्टमा हार्दिक स्वागत गरे र तपाईँहरू यो लाइभलाई अत्याधिक भन्दा अत्याधिक सेयर गरिदिनु होला। यो चाहिँ विशेष गरी नेपाल टेलिकम सहायक चौथोको सामान्य ज्ञान खण्डको नेपालको भूगोल भन्ने टपिक भइरहेछ र हिजो कहाँसम्म पढाइ भइसकेको थियो त्यो पनि कमेन्ट गर्नुहोला। र आज फर्म भर्ने अन्तिम मिति थियो साथीहरू सिङ्गल दस्तुरमा, अब डबल दस्तुरमा त 3 गतेसम्म टाइम छ, तर डबल दस्तुरको लागि तपाईँहरू वेट नगर्नु होला, आजै सकेसम्म भर्ने प्रयास गर्नु होला। ल, गुड इभिनिङ, नमस्कार। सर यसलाई अझै सानो गर्नु। ल, हिजो कहाँसम्म भइसकेको थियो त्यो पनि कमेन्ट गर्नुहोस् है। त्यहाँ साइडमा राखिदिँदा हुन्छ, यताकै साइडमा, यताको साइडमा, यसलाई पनि सानो, यसलाई पनि सानो गर्दै। ल, कहाँसम्म भइसकेको थियो कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्। मलाई जहाँसम्म लागिरहेछ हिजो चाहिँ, मलाई त अलरेडी थाहा छ है साथीहरू, तपाईँहरूलाई थाहा छ कि छैन तपाईँहरू पनि कमेन्ट गर्नुहोला। स्थानीय तहसम्म हाम्रो स्थानीय तहलाई हामी जिल्लाहरूसँग कम्पेयर गरेर पढिसकेका छौँ। जिल्लाहरूसँग मात्रै होइन, हिमाल पहाड तराईसँग पनि कम्पेयर गरेर पढिसकेका छौँ। अब हिमाल पहाड तराईभित्र पनि अझै क्वेसनले के गर्छन् त आफ्नो प्याटर्न चेन्ज गरेर लोकसेवाले क्वेसनहरू तयार गरेर तपाईँहरूलाई झुक्क्याउन सक्छ। जस्तै फर इक्जाम्पल कसरी त सबैभन्दा बढी स्थानीय तह भएको हिमाली जिल्ला कुन? अल ओभर नेपालमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो त? सर्लाही। यो सबैलाई थाहा छ, सर्लाहीमा 20वटा स्थानीय तह छ, 11वटा नगरपालिका, 9वटा गाउँपालिका, हो कि होइन? तर सबैभन्दा बढी स्थानीय तह भएको हिमाली जिल्ला कुन? अब सर्लाही हिमालमा पर्छ त? पर्दैन। हो, यस्तो किसिमको क्वेसनहरू पनि डिल गर्न सक्नु पर्यो र त्यो पनि नोट गर्दै जानुहोस् है। मैले भनेको कुरा ध्यान दिएर सुन्नुहोस्। जस्तै हिमालको परिप्रेक्ष्यमा सबैभन्दा बढी स्थानीय तह भएको हिमाली जिल्ला भन्यो भने बढी स्थानीय तह भएको हिमाली जिल्ला, बढी स्थानीय तह भएको हिमाली जिल्ला, बढी स्थानीय तह भएको यो हिमाली जिल्ला भनेर बुझ्दा हुन्छ है। हिमाली जिल्ला, हिमाली जिल्ला, नोटेड। भर्खरै तपाईँहरूको सेकेन्ड पेपर सकियो। अब समय एक त यतिकै 5 मिनट हाम्रो महेश सरले खाइसक्नु भयो, त्यही भएर अब तपाईँहरू कुराकानीमा टाइम वेस्ट नगरिकन डाइरेक्ट म विषयवस्तुमा आएँ, बिचबिचमा कुराकानी पनि गर्नेछौँ। लेख्नुहोस् है, बढी स्थानीय तह भएको हिमाली जिल्ला भन्नुपर्दा सबैभन्दा बढी स्थानीय तह भएको हिमाली जिल्ला कुन हो त साथीहरू? सबैभन्दा बढी स्थानीय तह भएको हिमाली जिल्ला धादिङ। धादिङ, धादिङमा 13वटा स्थानीय तह छ, 13वटा मध्ये 11वटा गाउँपालिका। अल ओभर नेपालमा सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला पनि धादिङ हो। 2वटा के छन् त? नगरपालिका। ल, क्लियर छ है स्क्रिन? बिचमा यस्तो हो, सधैँ चाहिँ लाइभ हुँदैन। फेसबुक लाइभमा जोइन भएको साथीहरू खोइ त तपाईँहरू सेयर गर्नु भएको छैन, सेयर गर्नु होला। सधैँ चाहिँ लाइभ हुँदैन, बुझ्नुभयो नि, सधैँ चाहिँ लाइभ हुँदैन, कहिलेकाहीँ चाहिँ लाइभ हुन्छ। र यो चाहिँ डेली चाहिँ नियमित क्लास चाहिँ पेड स्टुडेन्टहरूको लागि मात्रै हो। त्यसको लागि हाम्रो कन्ट्याक्ट नम्बर हाम्रो पेजमा छ, नेपाल टेलिकममा एडमिसन गराउन सक्नुहुन्छ। सबैभन्दा बढी स्थानीय तह भएको हिमाली जिल्ला भन्नुपर्दा धादिङ। त्यसै गरी बढी स्थानीय तह भएको भइहाल्यो, अब कम स्थानीय तह भएको हिमाली जिल्ला, कम स्थानीय तह भएको हिमाली जिल्ला, कम स्थानीय तह भएको हिमाली जिल्ला भन्नुपर्दा कुन हो त साथीहरू? अल ओभर नेपालमै कम कुन हो त? रुकुम पूर्व, रुकुम पूर्व, रुकुम पूर्व, इस्ट रुकुम, रुकुम पूर्व, रुकुम पूर्व, इस्ट रुकुम। इस्ट रुकुममा 3वटा स्थानीय तह छ, 3वटै गाउँपालिका छ, भूमे गाउँपालिका, सिस्ने गाउँपालिका, पुथा उत्तरगङ्गा गाउँपालिका हो। अल ओभर नेपालमै कम भइसकेपछि हिमाली जिल्लाहरूमा पनि कम कुन हुन्छन् त? रुकुम पूर्व नै। अल ओभर नेपालमै सबैभन्दा कम स्थानीय तह भएको जिल्ला रुकुम पूर्व भइसकेपछि अब हिमाल कहाँ पर्छ? नेपालभित्रै।
अब हिमालको परिप्रेक्ष्यमा सोध्यो भने त्यहाँ पनि के हुन्छ त? रुकुम पूर्व। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है। अब पहाडको केसमा, यो भयो हिमालको केसमा। अब पहाडको केसमा कुरा गर्नु पर्दा, यो भयो हिमालको केसमा। अब पहाडको केसमा मैले कुरा गरेँ, सबैभन्दा बढी स्थानीय तह भएको पहाडी जिल्ला कुन हो? पहाडी जिल्ला कुन? ल कमेन्ट गर्नुहोस् त साथी, सबैभन्दा बढी, सबैजनाले कमेन्ट गर्नु पर्यो है। सबैभन्दा बढी स्थानीय तह भएको पहाडी जिल्ला अब कुन हो? Comment it down. ल ल, सबैभन्दा बढी स्थानीय तह भएको पहाडी जिल्ला कुन हो? सबैभन्दा बढी है। युट्युबमा हाम्रो नियमित क्लासहरू छ। फेसबुक लाइभमा जोइन भएको साथीहरू अत्याधिक भन्दा अत्याधिक सेयर गरिदिनु होला। यहाँ सुन्नुहोस् है, अल ओभर नेपालमा पो सर्लाही हो। यहाँ धेरैजनाहरूले सर्लाही भन्नुभएको छ, तर सर्लाही पहाडमा छ त साथीहरू। क्वेसनले इन्डिकेट गरेर सोधिरहेछ सबैभन्दा बढी स्थानीय तह भएको पहाडी जिल्ला कुन हो। क्वेसनले नै इन्डिकेट गरेर पहाडी जिल्ला तोकेको छ भने सर्लाही त पहाडमा पर्दैन। त्यसो भए पहाडमा सबैभन्दा बढी कुन जिल्लामा बढी स्थानीय तह छ त? Kavre Planchok. Very good, Kavre Planchok. Kavre मैले लेखेँ, काभ्रे प्लान्चोक है। त्यसै गरी कम स्थानीय तह भएको, कम स्थानीय तह भएको, कम स्थानीय तह भएको पहाडी जिल्ला कुन हो त? पहाडी जिल्ला, कम स्थानीय तह भएको पहाडी जिल्ला कुन हो त साथीहरू? कम स्थानीय तह भएको पहाडी जिल्लाको बारेमा भन्नुपर्दा भक्तपुर। भक्तपुर सबभन्दा कम नेपालमा रुकुम पूर्व। अहिले रुकुम पूर्व हिजो क्लासमा तपाईँहरू पढिसक्नु भएको छ, रुकुम पूर्व अहिले हिमालमा सरिसकेको छ। 5वटा जिल्लाहरू पहाडबाट हिमालमा सरिसकेका छन्। राधाको गोरु भनेर सम्झिँदा हुन्छ, रामेछाप, धादिङ, गोर्खा, रुकुम पूर्व र म्याग्दी, 5वटा जिल्लाहरू। त्यही भएर अहिले धादिङ हिमाली जिल्ला भइसकेको छ, रुकुम पूर्व पनि हिमाली जिल्ला। यदि रुकुम पूर्व पहाडमा भएको भए पहाडमा सबैभन्दा कम स्थानीय तह भएको जिल्ला रुकुम पूर्व नै हुन्थ्यो। अब रुकुम पूर्व नभएपछि कुन हो त? भक्तपुर। भक्तपुरमा 4वटा स्थानीय तह छ, 4वटै नगरपालिका छन् है। भक्तपुर, भक्तपुर, ल भक्तपुर है। त्यसपछि सबैभन्दा बढी, अब तराईको कुरा गर्नुपर्दा, सबैभन्दा बढी स्थानीय तह भएको तराई जिल्ला कुन हो? स्थानीय तह भएको, बढी स्थानीय तह भएको तराईको जिल्ला कुन हो? बढी स्थानीय तह भएको तराईको जिल्ला कुन हो? ल यसको एन्सर सबैजनाले दिनु पर्यो, सबैजनाले यसको एन्सर दिनु पर्यो साथीहरू। म तपाईँहरूको कमेन्ट पनि हेर्दै जाँदैछु। ल ल यसको एन्सर सबैजनाले दिनुहोस् त, तपाईँहरूको कमेन्ट पनि म हेर्दै गइरहेछु। ल यो सबैले मिलाउनु पर्यो। Very good. All over नेपालमै सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही भइसकेपछि सर्लाही कहाँ पर्छ त? तराईमा। अब तराईमा भइसकेपछि सबैभन्दा बढी स्थानीय तह भएको तराई जिल्ला भनेको सोधे, तराई जिल्ला भनेर सोधेको छ। अब तराईमा कुन हो त? सर्लाही हो, बुझ्नु पर्यो। सर्लाही, सर्लाहीमा तपाईँहरू सबैलाई थाहा छ, सर्लाहीमा 20वटा स्थानीय तह सर्लाही। ल त्यसै गरी कम भनेर यहाँ सोध्न मिल्दैन, दुईवटामा बराबर छ है, दुईवटामा बराबर तर कममा पनि बराबर भएको, कम स्थानीय तह भएको, स्थानीय तह भएको, कम स्थानीय तह भएको तराईको जिल्लाहरू कतिवटा छन् त? तराईको जिल्लाहरू दुईवटा छन्। तराईको जिल्लाहरू दुईवटा, कुन कुन हुन् त? एउटा चितवन र अर्को चाहिँ परासी। चितवन र परासी, चितवन र परासी, चितवन र परासी। परासी भनेको बर्दघाट सुस्ता पश्चिम लुम्बिनी प्रदेशमा पर्छ, चितवन भनेको बागमती प्रदेशमा हो। यिनीहरूमा 7-7वटा स्थानीय तह छ, त्यही भएर कम भनेर यहाँ सोध्न मिल्दैन। यदि सोध्यो भने पनि यो दुईवटा मध्ये कुन अप्सनमा छ त्यो हेर्नु पर्यो। It means Terai क्षेत्रमा सबैभन्दा कम स्थानीय तह भएको जिल्लाहरू दुईवटा छ, एउटा चितवन र परासी। यो दुईटैमा बराबर भएको हुनाले कममा त पर्यो, तर दुईवटा भयो। ल, क्लियर छ यहाँसम्म? कसैलाई केही डाउट, केही क्वेसन, केही नबुझेको जस्तो छ भने भन्नुहोस् है। केही डाउट, केही क्वेसन? यो हिजोकै क्लासमा हुने कुरा थियो, तर हिजो चाहिँ तपाईँहरूको समय सकिसकेको हुनाले, अर्को क्लास भएको हुनाले मैले चाहिँ कन्क्लुड गरिदिएँ। यो पनि नोटेड डाउन गरेर राख्नु होला। जस्तै अझै तपाईँहरूलाई भन्नुपर्दा अब हिमाल, पहाड, तराईहरूबाट पनि धेरै किसिमको क्वेसनहरू सोधिन सक्छ है साथीहरू। जस्तै अब हिमालमा सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा कुन जिल्ला हो त? यो सबैलाई थाहा छ, डोल्पा। सानो चाहिँ त्यही रुकुम पूर्व। त्यसै गरी पहाडको सबैभन्दा ठुलो जिल्ला भन्यो भने सिन्धुली, सानो चाहिँ भक्तपुर। तराईको सोध्यो भने कैलाली, सानो चाहिँ परासी हो। यो सबै कुराहरू तपाईँहरूले बुझ्नुपर्छ। यो मैले के भने त जिल्ला विविध स्क्रिनसट लिइहाल्नु होला, जिल्ला विविधमा पढ्नु पर्यो। ल, यो भयो भौगोलिक विभाजन अनुसार जिल्लाहरू र स्थानीय तहहरूको वर्गीकरण। अब हिजो क्लासमा भन्नुभयो सर भित्री मधेस र उपत्यकाको कुरा हो। आज चाहिँ हामीहरू राजनैतिक विभाजनको बारेमा पनि पढ्नेछौँ, पोलिटिकल डिभिजन अफ नेपालको बारेमा पनि पढ्नेछौँ है। This is our geographical division of Nepal. अब चाहिँ हामीहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार, जस्तै भौगोलिक विभाजन अनुसार नेपाललाई कति भागमा बाँडिएको छ त? 3 भागमा, हिमाल, पहाड, तराई। भौगोलिक विभाजन अनुसार कति भागमा त साथीहरू? हिमाल, पहाड, तराई, कोही छैन पराई। तर स्थानीय सरकार सञ्चालन ऐन 2074 ले नेपाललाई 5 भागमा बाँडिएको छ। किन 5 भागमा बाँड्नु पर्यो? 3 भागमा भएर पुग्यो कि पुगेन भनेर त्यो सबै कुराहरू आज चाहिँ बुझ्नेछौँ। के कारण थियो त 5 भागमा बाँड्नु, किन 3 भागले पुगेन त, त्यो सबै कुराहरू बुझ्नेछौँ है। पहिले लेख्नुहोस्, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार, स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपाललाई कति भागमा बाँडिएको छ त साथीहरू? 5 भागमा, 5 भागमा बाँडिएको छ, 5 भागमा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपाललाई 5 भागमा बाँडिएको छ। या त राजनीतिक विभाजन अनुसार पनि यो स्थानीय सरकार सञ्चालन ऐन 2074 भनेकै पोलिटिकल डिभिजन अफ नेपाल हो, राजनीतिक विभाजन हो नेपालको है। राजनीतिक विभाजन कति भागमा गरेको छ त? 5 भागमा। हिमाल, पहाड, तराई, तराई, भित्री मधेस, भित्री मधेस, मधेस र उपत्यका, भित्री मधेस र उपत्यका। हिमाल, पहाड, तराई, भित्री मधेस र उपत्यका। हो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार या त राजनीतिक विभाजन अनुसार हिमालमा कतिवटा जिल्ला छन् त साथीहरू? 21 को 21 नै छ। पहाडमा कतिवटा छन् त? 28वटा। तराईमा कतिवटा छन् त? 18वटा। भित्री मधेसमा कतिवटा छन् त? 7वटा। उपत्यकामा कतिवटा छन् त? 3वटा। नोट गर्दै जानुहोस्, नोट गर्दै जानुहोस् है। हिमालमा 21वटा, पहाडमा 28वटा, तराईमा 18वटा, भित्री मधेसमा 7वटा, उपत्यकामा 3वटा। तर भौगोलिक विभाजन अनुसार कस्तो थियो त? 21, 35, 21। किन राजनीतिक विभाजन गर्नु पर्यो त? किन नेपाललाई 5 भागमा बाँड्नु पर्यो त? सर्वप्रथम हामी त्यो कुरा बुझ्नेछौँ। किन यो आवश्यक पर्यो त? किन राजनीतिक विभाजन अनुसार पहाडमा 28वटा जिल्ला नै भयो, किन तराईमा 18वटा? भौगोलिक विभाजन अनुसार त 21, 35, 21 हो, हिजो क्लासमा पढिसक्नु भएको छ। पहिले यति चाहिँ नोट गर्नुहोस्। यहाँ साइडमा म एउटा इक्जाम्पलको रूपमा एउटा डाटा यहाँ तपाईँहरूलाई प्रोभाइड गर्छु। त्यो डाटाले नै, हुन त त्यस्तो इक्जाम्पलहरू धेरै छ, तर त्यो डाटाले नै सबै कुराहरू स्पष्ट हुन्छ। ल, नगरपालिकाको केसमा, नगरपालिका म्युनिसिपालिटीको केसमा, नगरपालिकाको केसमा यो हि भनेको हिमाल, प भनेको पहाड, भी भनेको भित्री मधेस, भीम भित्री मधेस, अनि त्यसै गरी तराई र उपत्यका। यसरी मैले 5 भागमा विभाजन गरेँ। नगरपालिकाको केसमा हिमालमा जनसङ्ख्या कति चाहिन्छ त नगरपालिका हुनलाई? 10,000 चाहिन्छ, 10,000, 10,000। पहाडमा कति चाहिन्छ त साथीहरू? 40,000, 40,000, 40,000। भित्री मधेसमा कति जनसङ्ख्या आवश्यक पर्छ त? 50,000, त्यसै गरी तराईमा 75,000, 75,000, 75,000, उपत्यकामा 1 लाख, 1 लाख। यति सारिसकेपछि यस भन्नु होला साथीहरू, then I will explain it. First of all note it down. यति सारिसकेपछि त्यसपछि यस भन्नु होला। र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला यो क्लासलाई, अरू अरू साथीहरूलाई पनि जानकारी गराउनु होला। यहाँ नेपाल टेलिकमको सहायक चौथोको क्लासहरू भइरहेछ। क्लासमा आज चाहिँ फर्म भर्ने मिति अन्तिम छ। अब तपाईँहरू ढिलो नगरिकन, किनभने राम्रो सेवा सुविधा भएको एउटा संस्थानभित्र पर्छ र यो ठुलो अवसर पनि छ तपाईँहरूको लागि। मजाले तपाईँहरू प्रिपेयर गर्नुहोस्। पाठ्यक्रम त्यस्तो गाह्रो छैन, तर कम्पिटिसन धेरै हाई हुनसक्छ, त्यही भएर मजाले पढेर जानुभयो भने निस्किन्छ नाम। इन्टरभ्यूमा फर्स्ट पेपर it means प्रथम चरण भनेको फर्स्ट र सेकेन्ड पेपर एकै दिन हुन्छ, त्यही भएर दुइटै पेपरसँगै पढ्नुपर्छ। यो कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो। र इक्जाम चाहिँ काठमाडौँमै हुन्छ। दुइटै पेपर पास भइसकेपछि एकै दिन इक्जाम हुन्छ, एकै दिन रिजल्ट आउँछ। त्यो पास भइसकेपछि अनि मात्रै इन्टरभ्यूको लागि इलिजिबल हुनुहुन्छ, नभए हुँदैन है। ल, भोलि एक दिनको लागि फर्म भर्ने टाइम थपेको छ भने एकचोटि नोटिस हेर्नु होला, थपेको छ भने अहिलेसम्म त छैन है। भोलिसम्म 27 गते, आज 27 गते हो त, आजैसम्म होला टाइम, आजै 27 गते होइन, आजैसम्म होला टाइम। ल सारिसक्नु भयो यस। ल अब फेरि म विषयवस्तुमा आएँ है। यहाँ हेर्नुहोस्, किन राजनैतिक विभाजन आवश्यक पर्यो त, किन भौगोलिक विभाजनले हिमाल पहाड तराईले पुगेन त? अब तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है। भगवानले सबै कुरा अलरेडी गरेर पठाउँदैन, केही काम हाम्रो लागि पनि छोडिदिन्छ है। हुनुभयो नि, भोलिसम्म, भोलि एक दिन थपेको छ है साथीहरू, भोलि एक दिनसम्म थपेको छ, डेट एक्सटेन्ड गरेको छ। अब त्यसमा पनि ढिलो नगर्नु होला, अब चाहिँ अल्छी नगर्नु होला। भोलि एक दिन तपाईँहरूलाई ग्रेस पिरियड, it means एक दिन एक्सटेन्ड भइसकेको छ, भोलिसम्म भर्नु होला, नभए डबल दस्तुर त 3 गतेसम्म, यो तपाईँहरूलाई थाहा होला। ल यहाँ फेरि विषयवस्तुमा आए, त्यो नोटिस पनि थियो, इम्पोर्टेन्ट नोटिस पनि छ नेपाल टेलिकमको साथीहरूको लागि। जो जो साथीहरू भर्न चाहँदै हुनुहुन्छ, छुटिसक्नुभयो, भोलिसम्म फेरि टाइम छ, भोलिसम्म भर्न भन्नु होला। ल अब यहाँ ध्यान दिनुहोस् है, किन राजनैतिक विभाजन आवश्यक पर्यो त? भौगोलिक विभाजन अनुसार यो उपत्यका कहाँ छन् त साथीहरू? पहाडमा। मेरो कुरा ध्यान दिएर सुन्नुहोस्, यो एउटा मात्र इक्जाम्पल हो, यस्तो इक्जाम्पल हजारौँ बन्छ, तर एउटा इक्जाम्पलले नै सबै कुरा स्पष्ट हुन्छ, त्यही भएर ध्यान दिएर सुन्नुहोस्। उपत्यका भौगोलिक विभाजन अनुसार कहाँ पर्छन् त साथीहरू? पहाडमा हो कि होइन? काठमाडौँ, ललितपुर, भक्तपुर कहाँ पर्छन् त? भौगोलिक विभाजन अनुसार हिमाल, पहाड, तराई भित्र पहाडमा पर्छ। It means भौगोलिक विभाजनमा पहाडी प्रदेशमा पर्छ, हो कि होइन? हो। अब उपत्यकामा यो तीनवटा जिल्लामा अरू जिल्लाको, अरू पहाडी जिल्लाहरूको कम्पेयरमा जनसङ्ख्या बढी छ, विकास धेरै भएको छ, निर्वाचन क्षेत्र अरू जिल्लाहरूको कम्पेयरमा बढी छ, हावापानी भौगोलिक दृष्टिकोणले पहाडमा पर्यो, तर यहाँ हुने आम्दानी, यहाँ हुने खर्च, यहाँ हुने विकास, यहाँ भएको पपुलेसन अरू जिल्लाहरूसँग कम्पेयर गर्न सकिन्छ त? सकिँदैन नि। हो, यदि उपत्यकालाई पहाडमै राखेको भए, उपत्यकालाई पहाडमै राखेको भए पहाडमा नगरपालिका हुनलाई कति जनसङ्ख्या आवश्यक पर्छ त? 40,000। तर उपत्यकामा त तराईभन्दा पनि बढी जनसङ्ख्या छ नि, तराईभन्दा पनि बढी जनसङ्ख्या काठमाडौँमा छ, ललितपुरमा छ, भक्तपुरमा। It means तराईको जिल्लाहरूभन्दा पनि यी जिल्लाहरूको क्षेत्रफलको आधारमा बढी पपुलेसन छ। अब तराईमा नगरपालिका हुनलाई 75,000 जनसङ्ख्या र उपत्यकामा 40,000 राखेको भए फेर हुन्थ्यो त? मिल्थ्यो त कुरा? मिल्दैन थियो। त्यही भएर स्थानीय सरकार सञ्चालन ऐनले सबै कुराहरू स्थानीय लेभलमा सबै कुराहरू व्यवस्थित गर्नको लागि त्यो आवश्यक पनि थियो। व्यवस्थित गर्नको लागि नेपाललाई कति भागमा बाँड्यो त? 5 भागमा, ताकि भोलि गएर फ्युचरमा सबै ठाउँको समान तरिकाले विकास होस्, कुनै पनि ठाउँ मार्कामा नपरोस्। जस्तै अब कुनै पनि क्षेत्र मार्कामा पर्छ त, हिमालमा कम जनसङ्ख्या छ, ल 10,000 बनाऊ नगरपालिका, अरू पनि क्राइटेरिया छ त्यो म भन्छु। पहाडमा त्योभन्दा बढी छ 40,000, भित्री मधेसमा त्योभन्दा बढी छ 50,000 जनसङ्ख्या, तराईमा त्योभन्दा पनि बढी छ 75,000, सबैभन्दा बढी उपत्यकामा पपुलेसन छ 1 लाख। यसरी कुनै पनि क्षेत्र मार्कामा पर्यो त भोलि गएर यदि उपत्यकालाई पहाडमै राखेको भए नगरपालिका हुनलाई कति क्राइटेरिया छ त? 40,000। It means उपत्यकामा अहिले जुन ललितपुरमा 3वटा गाउँपालिका छ, त्यो गाउँपालिका रहन्थ्यो त अलरेडी नगरपालिकामा स्तर उन्नति भइसक्यो हो कि होइन? किनभने तराईभन्दा पनि बढी पपुलेसन छ। त्यति मात्रै होइन, यहाँ हुने आम्दानी अरू जिल्लाहरूसँग कम्पेयर गर्न सकिन्छ त? सकिँदैन। यहाँ हुने खर्च अरू जिल्लाहरूसँग कम्पेयर गर्न सकिन्छ त? सकिँदैन। यहाँ हुने विकास अरू जिल्लाहरूसँग कम्पेयर गर्न सकिन्छ त? सकिँदैन। त्यही भएर उपत्यकालाई सेपरेट गरिदियो, ताकि यहाँ हुने आम्दानी, यहाँ हुने खर्च, यहाँ छुट्याउनु पर्ने बजेट, यहाँ छुट्याउनु पर्ने निर्वाचन क्षेत्र सबै समान होस् भनेर अरू अरू क्षेत्रसँग पहाडमा परे पनि कम्पेयर गर्न सकिँदैन भनेर सेपरेट गर्यो। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? नेपाल टेलिकमको इक्जाम कहाँ हुन्छ भनेर सोध्नुभयो। नेपाल टेलिकमको इक्जाम काठमाडौँमा हुन्छ साथीहरू। फेसबुक लाइभमा जोइन भएको साथीहरू खोइ त सेयर। ल यहाँ सुन्नुहोस् है, नगरपालिका हुनलाई हिमालमा 10,000 जनसङ्ख्या, पहाडमा 40,000, भित्री मधेसमा 50,000, तराईमा 75,000, उपत्यकामा 1 लाख। यहीँ याद गर्नु। किन राजनैतिक विभाजन आवश्यक पर्यो त? जस्तै भित्री मधेस भनेको न त पुरै पहाड न त पुरै तराई, त्यही भएर एउटा छुट्टै क्षेत्र, पहाडसँग राखेर पनि मिल्दैन, तराईसँग पनि राखेर मिल्दैन, त्यही भएर एउटा स्पेसल भित्री मधेस भनेर छुट्यायो ताकि मार्कामा नपरोस् हो। त्यही भएर राजनीतिक विभाजन आवश्यक थियो साथीहरू, ताकि हरेक क्षेत्रको समान विकास। भोलि गएर उपत्यका it means काठमाडौँमा छुट्याउनु पर्ने बजेट र अरू जिल्लाहरूमा छुट्याउनु पर्ने, जस्तै धादिङ, धादिङ त अहिले हिमाली जिल्ला भइहाल्यो, सिन्धुलीमा छुट्याउनु पर्ने एक समान हुन्छ त? हुँदैन। त्यही भएर के गर्यो त? राजनीतिक विभाजन गर्यो। राजनीतिक विभाजन आवश्यक पनि थियो। पर्न चाहिँ उपत्यका पहाडमै पर्छ, तर पनि सेपरेटली के गरिदियो त? राजनीतिक विभाजनमा उपत्यका भनेर एउटा सेपरेट नाम दियो हुनुभयो नि, ताकि यहाँ नगरपालिका हुनलाई 1 लाख जनसङ्ख्या आवश्यक छ, पहाडमा कति छन् त? 40,000। किनभने अरू सबैको कम्पेयरमा यहाँ बढी पपुलेसन छ, त्यही भएर ठुलो क्राइटेरिया राख्ने। मैले भनेको कुरा अब पक्कै पनि बुझ्नुभयो होला। ल अब मात्रै नगरपालिकाको केसमा यो एउटा इक्जाम्पल भयो, यस्तो इक्जाम्पल धेरै छ, त्यति हामीलाई आवश्यक पर्दैन। अब नगरपालिका रिलेटेड अरू कुराहरू पनि यसमै जोडिहालौँ। जस्तै मात्रै जनसङ्ख्या यति भएर पुग्दैन क्या, विगत 5 वर्षको वार्षिक औसत आय स्रोत कति हुनु पर्यो त? विगत 5 वर्षको वार्षिक औसत आय स्रोत कति हुनु पर्यो त? 1 करोड हुनु पर्यो, 1 करोड। अरू सबैमा कति करोड त? 3 करोड, 3 करोड, 3 करोड। अरू सबैमा विगत 5 वर्षको वार्षिक, it means हरेक वर्ष वार्षिक रूपमा औसत त्यहाँको ट्याक्स, त्यहाँको करहरूले कति हुनु पर्यो त? 3 करोड हुनु पर्यो। ल यो भयो नगरपालिकाको केसमा। अब यहाँ उपमहानगर र महानगरलाई पनि मैले जोड दिएँ है साथीहरू। उपमहानगरको केसमा, उपमहानगरको केसमा जुनसुकै ठाउँमा नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा जुनसुकै स्थानीय तहमा सबै स्थानीय तहमा जनसङ्ख्या कति आवश्यक पर्छ त? मिनिमममा पनि 2 लाख, 2 लाख। विगत 5 वर्षको वार्षिक औसत आय स्रोत कति हुनु पर्यो त साथीहरू? विगत 5 वर्षको वार्षिक औसत आय स्रोत कति हुनु पर्यो त? 25 करोड, 25 करोड। त्यसै गरी महानगरपालिकाको केसमा, महानगरको केसमा नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा स्थानीय तहमा मिनिमममा जनसङ्ख्या स्थायी बसोबास है, फेरि भाडामा ल्याएर त्यहाँ 5 लाख पुर्याएर अनि त्यसपछि गर्यो त्यो भन्न मिल्दैन है। हो, त्यहाँको लोकल रेसिडेन्सी स्थायी बसोबास कति चाहिन्छ त? 5 लाख। विगत 5 वर्षको वार्षिक औसत आय स्रोत कति हुनु पर्यो त? 1 अर्ब हुनु पर्यो। ल यहाँसम्म कसैलाई केही डाउट, केही कन्फ्युजन छ भने भन्नुहोस्। ए बाबा कुन कलेजमा हुन्छ? विभिन्न कलेजहरू तपाईँहरूको सिम्बल नम्बर अनुसार सेन्टर तोकेको हुन्छ, एउटै कलेजमा हुँदैन के। ल त्यो इक्जामको मिति निर्धारण भइसकेपछि अनि त्यो सब कुराहरू गर्नु होला। ल इक्जाम कहिले हुन्छ? अब इक्जामको मिति निर्धारण भएको छैन साथीहरू। विगत वर्षमा साउनको अन्तिम हप्तातिर भएको थियो, यो वर्ष पनि साउनको अन्तिमतिर हुन सक्छ या त भदौतिर हुन सक्छ। ल तपाईँहरू तयारी अवस्थामा बस्नुहोस् न, जुनसुकै दिनमा भए पनि तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ भने ठिक छ, छैन भने तयारी गर्नुहोस्। अहिले अनावश्यक कुराहरू नसोध्नुहोस् है। ल 32 गते हुन्छ है। ल ठिक छ, तपाईँ 32 गते छ। ल यहाँ सुन्नुहोस् है, नगरपालिका, उपमहानगर र महानगर, यहाँसम्म क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। यहाँसम्म केही क्वेसन केही कन्फ्युजन छ भने त्यो पनि सोध्नुहोस् है। हो, अब यहाँ हेर्नुहोस् है, जस्तै हिमालमा 21वटा, पहाडमा 35, तराईमा 21, भौगोलिक विभाजन अनुसार पढ्नु भयो नि। हो, यो उपत्यका एक्चुअलमा कहाँ छन् त साथीहरू? पहाडमा छ। यदि उपत्यकालाई तीनवटालाई जोड दिनु भयो भने कति भयो? 31। अब यहाँ चाहिँ भित्री मधेसको चारवटा जिल्लाहरू, भित्री मधेसको चारवटा जिल्लाहरू कुन कुन त? उदयपुर, सिन्धुली, मकवानपुर र सुर्खेत। यी चारवटा जिल्लाहरू कहाँ छन् त? भित्री मधेसको पहाडमा हो। अब 28 3 कति भयो त? 28 3 31, 4 35 पुग्यो कि पुगेन? एक्चुअलमा भौगोलिक विभाजन अनुसार कहाँ छन् त? यिनीहरू पहाडमा छ। हो, 35वटा यिनीहरूबाटै कटौती गरेर यता सारिएको छ। अब बाँकी कति रह्यो त? 4 गइसकेपछि 7मा बाँकी कुन रह्यो त? कति रह्यो त? 3। 3 यहाँ जोड दिनुभयो भने 18 3 21। कुन कुन त? दाङ, चितवन, नवलपुर। एक्चुअलमा कहाँ छन् त? भौगोलिक विभाजन अनुसार तराईमा, तर राजनैतिक विभाजन अनुसार कहाँ छन् त? भित्री मधेसमा। ल क्लियर छ। किन 5 भागमा विभाजन गर्नु पर्यो त? हरेक ठाउँमा समान तरिकाले विकास होस्, हरेक ठाउँमा हरेक कुराहरू व्यवस्थापन गर्न सहज होस् भनेर स्थानीय सरकार सञ्चालन ऐनद्वारा भौगोलिक विभाजनलाई नमानेर नेपालको राजनैतिक विभाजन गरियो। 5 भागमा नेपाललाई बाँडियो, हिमाल, पहाड, तराई, भित्री मधेस, उपत्यका। जसअनुसार हिमालमा 21वटा जिल्ला, पहाडमा 28वटा, तराईमा 18वटा, भित्री मधेसमा 7वटा, उपत्यकामा 3वटा। अब लोकसेवाले इन्डिकेट गरेर क्वेसन सोधियो भने त्यहाँ चाहिँ क्वेसन राम्ररी पढ्नु पर्यो। जस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पहाडमा कतिवटा जिल्ला? त्यतिखेर 35 भनेर हुँदैन, त्यतिखेर 28 नै भन्नु पर्यो। या त राजनैतिक विभाजन अनुसार पहाडमा कतिवटा जिल्ला? 28। यदि केही उल्लेख गरेको छैन भने 35, भौगोलिक विभाजन अनुसार 35 हो। तर राजनैतिक विभाजन या त स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पहाडमा 28, तराईमा 18, यो चाहिँ बुझ्नु पर्यो। क्वेसनले के डिमान्ड गरेको छ त्यो चाहिँ बुझ्नु पर्यो साथीहरू। र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम यो क्लासलाई सेयर गरिदिनु होला, यो लाइभलाई सेयर गरिदिनु होला। अब पक्कै पनि क्लियर भइसकेको छ होला। क्लियर भएको छ भने यस भन्नुहोस्, म अगाडि बढ्छु है। गाउँपालिका हुनलाई कति जनसङ्ख्या चाहिन्छ? ए बाबा, यो भन्दा कम भयो भने स्वतः गाउँपालिका भयो कि भएन? यो भन्दा कम भयो भने के हुन्छ त? स्थानीय तहकै सबैभन्दा तल्लो एकाइ नै गाउँपालिका हो। राजकिशोरजी, is that clear? बुझ्नुभयो भने यस भन्नुहोस्। योभन्दा तल त सबै गाउँपालिका हो नि। यति भयो भने त नगरपालिका भइहाल्छ, यति भयो भने त महानगर। महानगरपालिकामा 5 लाख मात्र जनसङ्ख्या पुर्याएर हुँदैन, 75% रोड कालो पत्रे हुनु पर्यो, बुझ्नुभयो नि? 75% रोड के हुनु पर्यो त? कालो पत्रे पिच हुनु पर्यो। अन्तर्राष्ट्रिय विमानस्थलसँग कनेक्सन भएको विमानस्थल हुनु पर्यो, विश्वविद्यालय हुनु पर्यो, 100 सयभन्दा बढीको स्वास्थ्य चौकीहरू हुनु पर्यो, त्यसै गरी ठुला ठुला सपिङ मलहरू हुनु पर्यो। ती सब क्राइटेरियाहरू छ। ल अब चाहिँ यहाँ भित्री मधेसको जुन कुरा छ, यो भित्री मधेसलाई हामीहरू डिटेलमा पढ्नेछौँ। लेख्नुहोस् त हेडिङ, भित्री मधेस, भित्री मधेस, इनर तराई, भित्री मधेस, इनर तराई है, भित्री मधेस। अब भित्री मधेसको बारेमा भन्नुपर्दा ल भित्री मधेसको बारेमा भन्नुपर्दा साथीहरू जस्तै यतातिर खास तराई, भावर प्रदेश यिनीहरूको बारेमा, खास तराई, भावर प्रदेश यिनीहरूको बारेमा हामीहरू डिटेलमै पढ्नेछौँ। हो, यो चुरे श्रेणी र मध्यभूमिको, चुरे श्रेणी र मध्यभूमिको बिचमा रहेको, अब यो भित्रतिर छ हो कि होइन, यो दुईवटाको बिचमा, जस्तै यता साइडमा छैन, भित्रतिर भएको हुनाले यसलाई के नाम दियो त? भित्री मधेस। चुरे श्रेणी र मध्यभूमिको बिचमा रहेको समथल भूभाग या त ठुलो ठुलो पहाडले घेरिएको ठुला ठुला फाटाहरूको बिचमा रहेको समथल भूभागलाई नै के भनिन्छ त? भित्री मधेस, जसलाई दुन प्रदेश पनि भन्दा हुन्छ। भित्रतिर भएको हुनाले इनर तराई भनिन्छ है। It means यसको भित्र यहाँ चुरे स्टार्ट भइसकेपछि फेरि यहाँ समथल छ, त्यो भित्री मधेस।
हो, समुद्र सतहदेखि 610 मिटर उचाइमा छ। यिनीहरूको बारेमा हामी सब डिभिजनमा पढ्ने नै छौँ। अहिले भित्री मधेसको मात्र यसरी परिभाषा बुझ्नुहोस्। चुरे श्रेणी र मध्यभूमिको बीचमा के छन् त? भित्री मधेस, जुन समुद्र सतहदेखि 610 मिटर उचाइमा रहेको छ। भित्री मधेसमा कतिवटा जिल्लाहरू पर्छन् त साथीहरू? 7वटा जिल्लाहरू। यो 7वटै जिल्लाहरूको बारेमा हामीहरू पूर्वदेखि पश्चिमको क्रम र ठुलोदेखि सानोको सही क्रम पढ्नेछौँ। पूर्वदेखि पश्चिमको सही क्रम भन्नुपर्दा पूर्वदेखि पश्चिमको सही क्रम लेख्नुहोस् त। भित्री मधेसको 7वटा जिल्लाहरूको बारेमा भन्नुपर्दा पूर्वदेखि पश्चिमको सही क्रम, पूर्वदेखि पश्चिमको सही क्रम, पूर्वदेखि पश्चिमको सही क्रम। या त यति धेरै ल्याङ्ग्वेजमा लेख्नु पर्दैन, पूर्वदेखि पश्चिम मात्रै लेख्दा हुन्छ। पूर्वदेखि पश्चिम भन्नुपर्दा यसको सूत्र के छन् त? सूत्र सबैलाई थाहा होला। सूत्र के छन् त साथीहरू? उसिम चिन दासु, उसिम चिन दासु भनेर सम्झिँदा हुन्छ। उसिम चिन दासु। उबाट उदयपुर, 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 सीबाट सिन्धुली, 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 त्यसै गरी 3मा मकवानपुर, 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 यो चितवन, चितवन, नवलपुर, नवलपरासी होइन है साथीहरू, नवलपुर, दाङ, दाङ, सुर्खेत, सुर्खेत, सुर्खेत। ल यति चाहिँ नोट गर्नुहोस् त। यो के भयो त? भित्री मधेसको पूर्वदेखि पश्चिमको जिल्लाहरूको क्रम। पूर्वदेखि पश्चिम भन्नुपर्दा उसिम चिन दासु, क्लासमा याद गर्नुहोस् है, उसिम चिन दासु। ल यहाँ फोरेनको तयारी गर्ने भनेको थोरैजना साथीहरू चाहिँ, यहाँ सबै लोकसेवाको तयारी गर्ने साथीहरू छ। तपाईँ यदि गर्दै हुनुहुन्छ भने आफै गर्नुहोस्, अरू साथीहरूलाई नेपालमै गर्न दिनुहोस् है, जो नेपालमै गर्न खोजिरहेछ। भित्री मधेस 7वटा, पूर्वदेखि पश्चिम भन्नुपर्दा उसिम चिन दासु, उसिम चिन दासु, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ, सुर्खेत। अब यहाँबाट क्वेसन यत्तिकै मात्रै सोध्दैन। जस्तै सबैभन्दा पूर्वी भित्री मधेसको जिल्ला कुन भयो त? उदयपुर। सबैभन्दा पश्चिम सुर्खेत। तर भित्री मधेसको पश्चिमी भित्री मधेसको जिल्ला कुन हो? भित्री मधेसको मध्य पश्चिमी भित्री मधेसको जिल्ला कुन हो? यसरी क्वेसनहरू सोधिन सक्छ है। पूर्वी भित्री मधेसको जिल्लाहरू कतिवटा छ? यो सबै क्वेसनहरू बुझ्नु पर्यो, हो कि होइन? जस्तै पूर्वी भित्री मधेस भन्यो भने पूर्वी भित्री मधेसमा दुईवटा जिल्लाहरू छन्। पूर्वी भित्री मधेस, भित्री मधेस, पूर्वी भित्री मधेसमा कतिवटा छन् त साथीहरू? दुईवटा, उदयपुर र सिन्धुली। यहीँबाट उदयपुर र सिन्धुली, उदयपुर र सिन्धुली। पूर्वी भित्री मधेसमा उदयपुर र सिन्धुली। त्यसै गरी पूर्वी भित्री मधेस भइसकेपछि अब यो मध्यमा छ, हो कि होइन? मध्य आफै एन्सर निकाल्ने हो साथीहरू। मध्य भित्री मधेसमा भन्नुपर्दा मध्य भित्री मधेसमा कतिवटा जिल्लाहरू छन् त? तीनवटा, मकवानपुर, चितवन र नवलपुर। मकवानपुर, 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 चितवन, चितवन र नवलपुर। मकवानपुर, चितवन र नवलपुर है साथीहरू, मकवानपुर, चितवन र नवलपुर। फेरि नवलपरासी होइन, नवलपरासी अहिले हामीसँग जिल्ला छैन, नवलपुर र परासीमा सेपरेट भइसकेको छ। नवलपुर भनेको बर्दाघाट सुस्ता पूर्व, जसलाई नवलपरासी पूर्व पनि भन्दा हुन्छ, गण्डकी प्रदेशमा पर्छ। परासी भनेको पश्चिम, लुम्बिनी प्रदेशमा बर्दाघाट सुस्ता पश्चिम पनि भन्दा हुन्छ। यो भयो पूर्वी भित्री मधेस, यो भयो मध्य भित्री मधेस। त्यसो भए पश्चिम भित्री मधेसमा कुन जिल्ला पर्छ ल भन्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त। पश्चिम भित्री मधेसमा, पश्चिम भित्री मधेसमा कुन जिल्ला पर्छ? कमेन्ट it. पश्चिम भित्री मधेसमा। ल तपाईँहरूको कमेन्ट म सुन्न चाहन्छु। नो नो नो, एउटा मात्रै पर्छ है साथीहरू। अब दुईवटा अप्सनमा छ। जस्तै अब लोकसेवामा तपाईँहरू यहाँसम्म पढिसक्नु भएको छ होला, अब यति मात्रै पढेर पुग्दैन है। लोकसेवाले बारम्बार क्वेसनको दायराहरू चेन्ज गरिरहेछ, अब सङ्कुचित तरिकाले पढेर हुँदैन। अब चाहिँ आफ्नो दायरालाई पनि विस्तार गर्नु पर्यो, सबै कुराहरूलाई ब्रोड तरिकाले पढ्नुपर्छ।
र सबै कुराहरूलाई बुझेर पढ्नुपर्छ है साथीहरू, ताकि तार्किक प्रश्नहरू डिल गर्न सकियोस्। अब मात्रै रटेर बुकमै छ त नोटभन्दा बढी, हो कि होइन? ल यहाँ सुन्नुहोस्, पश्चिमी भित्री मधेस भन्यो भने दाङ हो, दाङ हो, दाङ हो साथीहरू। मध्य पश्चिमी भित्री मधेस भन्यो भने, मध्य पश्चिम भित्री मधेस भन्यो भने, मध्य पश्चिम भित्री मधेस भन्यो भने कुन हो त? सुर्खेत। यसरी बुझ्नु पर्यो, सुर्खेत मध्य पश्चिमतिर यतातिर छ, दाङ भनेको यता पश्चिम, कञ्चनपुर हेर्नुहोस् त यतातिर छ कि छैन, पश्चिमी साइडतिर हो, त्यही भएर। ल पूर्वी भित्री मधेस भन्यो भने उदयपुर र सिन्धुली, मध्य भित्री मधेस भन्यो भने मकवानपुर र चितवन र नवलपुर, त्यसै गरी पश्चिम भित्री मधेस भन्यो भने दाङ, मध्य पश्चिम भित्री मधेस भन्यो भने सुर्खेत। यहाँसम्म क्लियर छ कि छैन? क्लियर छ भने कमेन्ट गर्नुहोस्। सर क्लास, नियमित क्लास जोइन हुनको लागि तपाईहरुलाई मैले के भने त फेसबुक लाइभमा जोइन भएको साथीहरू सेयर गरिदिनु होला। यो नम्बरमा अहिले तुरुन्त तपाईहरु म्यासेज गर्नुहोस्, हाम्रो एडमिसन डिपार्टमेन्ट टिम एक्टिभ छ र अरू पनि टेक्निकल कुराहरूको पनि टिम एक्टिभ छ। टेक्निकल प्रब्लम पनि छ भने एप रिलेटेड यो नम्बरमा सम्पर्क गर्नु, एडमिसन रिलेटेड पनि वाट्सएप या त डाइरेक्ट फोन गर्नु होला। डाइरेक्ट फोन गर्दा पनि हुन्छ, वाट्सएप पनि गर्दा हुन्छ। अहिले इन्स्ट्यान्ट तपाईहरुलाई एपमा कनेक्ट गरिदिन्छ है, अनि एपबाटै क्लास लिन पाइन्छ। 9811332116। ल यहाँसम्म क्लियर छ होला साथीहरू। अब क्षेत्रफलको आधारमा यो त भयो क्षेत्रफलकै आधारमा यहाँ प्रायः जसो सोध्छ, जनसङ्ख्याको आधारमा सोध्दैन, किनभने पुरै रेन्ज चाहिँ भित्री मधेसमा पर्दैन क्या त्यो समग्र जिल्लाको। त्यही भएर अब यहाँ चाहिँ तपाईँहरू के बुझ्नुहोस् त, यो भयो पूर्वदेखि पश्चिमको क्रम। माथिको सूत्र के हो त साथीहरू? पूर्वदेखि पश्चिमको क्रम। यही याद गर्नु होला क्लासमै, सबैभन्दा पूर्वी उदयपुर, सबैभन्दा पश्चिमी यसरी डाइरेक्ट भन्नुपर्दा सुर्खेत। बिचमा क्रम एरेन्ज गर, सही क्रम कुन हो, त्यस्तो किसिमको क्वेसनहरू सोधिन सक्छ। तल दिएको मध्ये सबैभन्दा पूर्वी, अब पूर्वीमा उदयपुरदेखि नै स्टार्ट गर्छ भन्ने छैन है, मकवानपुरदेखि पनि स्टार्ट गर्न सक्छ। तल दिएको मध्ये सबैभन्दा पूर्वी कुन हो त? मकवानपुर, त्यसपछि चितवन हो, त्यसपछि नवलपुर हो, दाङ हो। सुरुदेखि नै लोकसेवाले उदयपुरदेखि नै दिन्छ भनेर तपाईँहरू त्यस्तो नसोच्नु होला। बिचदेखि पनि दियो भने जस्तै उदयपुर छैन भने पालो कसको त? सिन्धुली, सिन्धुली छैन भने मकवानपुर अप्सनमा हेर्ने हो। त्यस्तो क्वेसनहरू डिल गर्न सक्नु पर्यो साथीहरू। अब चाहिँ ठुलोदेखि सानो, ठुलोदेखि सानो, भित्री मधेसको जिल्लाहरू ठुलोदेखि सानोको सही क्रम भन्नुपर्दा यसको सूत्र के छ त? ठुलोदेखि सानोको सूत्र के छ त? सूत्र के छ त? दा सिसु म चिउन, दा सिसु म चिउन भनेर, दा सिसु म चिउन, दा सिसु म चिउन भनेर बुझ्दा हुन्छ। ल हो, यो नम्बरमा सम्पर्क गर्दा हुन्छ है साथीहरू। ल ल, दा सिसु म चिउन। दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर, नवलपुर। दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर, नवलपुर। फेरि नाम लेखाइदिनु पर्छ त पर्दैन, किनभने नाम मैले अलरेडी लेखाइसकेको छु। अब दाङको क्षेत्रफल सोध्यो भने जस्तै ठुलो र सानोको क्षेत्रफल सोधिन सक्छ साथीहरू। दाङको क्षेत्रफल सोधियो भने 2995 के हो त? वर्ग किलोमिटर, 2995 वर्ग किलोमिटर। जहिले पनि क्षेत्रफल केमा हुन्छ त? वर्ग किलोमिटरमा। त्यसै गरी नवलपुरको भन्यो भने 1043 हो, 1043 वर्ग किलोमिटर, 1043 वर्ग किलोमिटर, 1043 वर्ग किलोमिटर हो। ठुलो र सानोको याद राखिराख्नुहोस्। ल अब चाहिँ यहाँ तपाईँहरूलाई अझै कुराहरू मैले के भने त, जस्तै भित्री मधेसको लम्बाइ। अब यहाँ भित्री मधेसको मेन मेन पोइन्टहरू लेख्नुहोस्। भित्री मधेसको मेन मेन पोइन्टहरूको बारेमा भन्नुपर्दा भित्री मधेसको लम्बाइ कति हो त? औसत लम्बाइ कति किलोमिटरदेखि कति किलोमिटरसम्म छन् त साथीहरू? लम्बाइको कुरा गर्नुपर्दा 32 किलोमिटरदेखि 64 किलोमिटरसम्म, 64 किलोमिटरसम्म लम्बाइ। त्यसै गरी औसत चौडाइ कति हो त? औसत चौडाइ कति किलोमिटर हो त साथीहरू? 16 किलोमिटर, 16 किलोमिटर। औसत चौडाइ कति हो त? 16 किलोमिटर। लम्बाइ 32 देखि 64। औसत चौडाइको कुरा गर्नुपर्दा कति किलोमिटर हो त? 16 किलोमिटर।
भित्री मधेसले नेपालको कुल क्षेत्रफलको नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटिरहेछन् त? भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग अकुपाई गरेको छ त? कुल क्षेत्रफललाई यदि 100% मान्नुभयो भने भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत त? 8.5%, 8.5% भूभाग ओगटिरहेछ, 8.5%। क्लियर छ? मोबाइल नम्बर रङ भयो 9811, सरी है, मोबाइल नम्बर रङ भयो यहाँ 2116, सरी है, 2116, 2116, सरी है साथीहरू, 2116। ल 9811332116 करेक्ट गरिहाल्नु, सरी है, ल सरी है, सरी। फेसबुक लाइभमा जोइन भएको साथीहरू सेयर गर्नु होला। मैले चाहिँ जीकेमा यति कन्टेन्ट याद गरेँ, आफ्नै नम्बर चाहिँ मिस्टेक गरिदिएँ है। ल ठिक छ, 9811332116, त्यहाँ 22 रिपिट भयो, एक्सट्रिमली सरी, त्यो चाहिँ करेक्ट गरेर। अनि तपाईँहरू फोन लाउँदा चाहिँ 11वटा नम्बर कसरी त सरको युनिक नम्बर छ कि भनेर तपाईँहरू फेरि गेस पनि गरिसक्नुभयो होला। छैन है, युनिक नम्बर नेपालमा यही 10वटा जस्तो सुकै पर्सन भयो भने युनिक नम्बर 11वटा कसैको पनि हुँदैन, 10वटा नै। 9811332116। ल ल यो नम्बरमा चाहिँ तपाईँ सम्पर्क गर्नुहोला, हाम्रो एडमिसन टिम एक्टिभ छ, या त वाट्सएपमा म्यासेज गर्नुहोला, एडमिसन तुरुन्त हुन्छ है। ल औसत चौडाइ र फिजिकल क्लास आउने साथीहरू पनि यही नम्बरमा भोलि सम्पर्क गरेर आउँदा हुन्छ। फिजिकल क्लास कहाँ भइरहेछ त? काठमाडौँ बाग बजारमा, काठमाडौँको बाग बजारमा भइरहेछ। गुगलमा हाम्रो लोकेसन पनि हेर्दा हुन्छ, पम्पाज एजुकेसन, र त्यहाँ रेटिङ पनि गरिदिनु होला। गुगलमा बिहान चाहिँ 7 बजेदेखि क्लास हुन्छ, 7 बजेदेखि क्लास हुन्छ, त्यो पनि तपाईँहरूलाई स्मरण रहोस्। ल भित्री मधेसको लम्बाइ चौडाइ कुल क्षेत्रफलको कुरा भयो। अब कुल जनसङ्ख्याको, भित्री मधेसले कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या अकुपाई गरिरहेछन् त? यदि नेपालको 2,91,64,578लाई 100% मान्नुभयो भने, 100% मान्नुभयो भने नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या भित्री मधेसले अकुपाई गरिरहेछ? साथीहरू कमेन्ट गर्नुहोस् त। ल कति प्रतिशत कमेन्ट गर्नुहोस् है। प्रमोद रिजालको सर, सरी प्रमोद रिजाल सरको विज्ञान प्रविधि पाटो हुन्छ, त्यो विज्ञान प्रविधि वातावरण तथा पारिस्थितिक पद्धति तपाईँहरूको अन्तिमतिर, it means अन्तिम भनेको फेरि इक्जामको होइन है, लगभग जीके को 90% कोर्स म सकिसकेपछि अनि हुन्छ। ल ल अब चाहिँ मोबाइल नम्बर ठिक छ साथीहरू, मोबाइल नम्बर एकचोटि फेरि मैले यस्तो गरिदिएँ। ल स्क्रिनसट लिइसक्नुभयो होला। कुल जनसङ्ख्या कति त साथीहरू? 9.87, 9.87% जनसङ्ख्या अकुपाई गरिरहेछ। अब भित्री मधेसमा कस्तो किसिमको हावापानी पाइन्छ त? हावापानीको कुरा गर्नुपर्दा भित्री मधेसमा कस्तो किसिमको हावापानी पाइन्छ त साथीहरू? हावापानीको कुरा गर्नुपर्दा भित्री मधेसमा कस्तो किसिमको हावापानी पाइन्छ त? ल भन्नुहोस् त, भित्री मधेसमा कस्तो किसिमको हावापानी पाइन्छ? यो तपाईँहरूले गेस गर्नु पर्यो कस्तो किसिमको हावापानी। र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गरिदिनु होला। भित्री मधेसको औसत लम्बाइ भन्नुपर्दा 32 देखि 64 किलोमिटरसम्म छ। औसत चौडाइ कति छ त? 16 किलोमिटर। कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ त? 8.5। क्लासमै याद गर्नुहोस् है, घरमा त रिभिजन गर्नुपर्छ। कुल जनसङ्ख्याको कति त? 9.87। त्यसै गरी हावापानी कस्तो किसिमको हावापानी? ल भेरी गुड। ल हावापानी कस्तो किसिमको हावापानी त साथीहरू? हावापानीको कुरा गर्नुपर्दा यदि उपोष्ण किसिमको छ भने, उपोष्ण छ भने साथीहरू, उपोष्ण छ भने यसलाई फर्स्ट प्रायोरिटी दिनुहोस्, नभए उष्ण मनसुनी, उष्ण मनसुनी, उष्ण मनसुनी। तपाईँहरू आफै विचार गर्नुहोस् न, नेपालको हावापानीलाई नेपालको धरातलीय स्वरूप एक समान नभएको हुनाले विभिन्न धरातलीय स्वरूपमा विभिन्न किसिमको हावापानी पाइएको हुनाले नेपालको हावापानीलाई कति भागमा वर्गीकरण, कति भागमा डिभाइड गरिएको छ त 5 भागमा। जसमध्ये एक नम्बरमा उष्ण मनसुनी हावापानी समुद्र सतहदेखि 59 मिटरदेखि 1200 मिटर, अब भित्री मधेस 610 मिटरमा पर्छ भने लजिक पनि लाउन सक्नु पर्यो नि। भित्री मधेस कहाँ पर्छ त? 610 मिटर समुद्र सतह, it means 1200 मिटरसम्म उष्ण मनसुनी हावापानी परिरहेछ भने, उष्ण मनसुनी हावापानी छ भने उष्ण मनसुनी हुनु पर्यो। तर उष्ण मनसुनीमा पनि हल्का उपोष्ण भनेको उष्णभन्दा हल्का कम के, जस्तै राष्ट्रपति भन्दा तल के हुन्छ? उपराष्ट्रपति, प्रधानमन्त्री भन्दा तल उप प्रधानमन्त्री हो। त्यसै गरी उष्णभन्दा तराईतिर त एकदम गर्मी हुन्छ, एकदम उष्ण हुन्छ, भित्री मधेसतिर पनि हुन्छ, तर तराईको कम्पेयरमा हल्का उपोष्ण। न्यानो समशीतोष्ण होइन है साथीहरू, न्यानो समशीतोष्ण भनेको 1201 देखि 2100 मिटरसम्मको उचाइ। काठमाडौँ उपत्यकाको हावापानी न्यानो समशीतोष्ण हावापानी हो, बस्नको लागि उपयुक्त। त्यो हामी हावापानीको टपिकमा पढ्नेछौँ। ल, त्यसै गरी माटोको कुरा गर्नुपर्दा माटो चाहिँ विशेष गरी अधिकतम कुन किसिमको माटो पाइन्छ? भित्री मधेसमा माटोको कुरा गर्नुपर्दा कस्तो किसिमको माटो पाइन्छ? ल, माटोको कुरा गर्नुपर्दा कस्तो किसिमको माटो? भेरी गुड, पाङ्गो भन्नुभएको छ, एकदम सही। तर पाङ्गो मात्रै पाउँदैन, बलौटे पथरिलो र पाङ्गो, बलौटे पथरिलो र पाङ्गो, बलौटे पथरिलो र पाङ्गो। ल, यति चाहिँ स्क्रिनसट लिनुहोस्। यति चाहिँ भित्री मधेसको बारेमा पढेर जानुभयो भने भित्री मधेसबाट एउटा पनि क्वेसन छुट्दैन। अब भित्री मधेसमा जुन 7 किसिमको जात जाति छ त्यो हामी जात जातिको टपिकमा पढ्नेछौँ, अहिले चाहिँ यहाँ चाहिँ पढ्नु पर्दैन है। ल, क्लियर छ साथीहरू? फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गरिदिनु होला। र हाम्रो एडमिसन रिलेटेड कुराहरू अझै नेपाल टेलिकमको साथीहरू भर्खरै नेपाल टेलिकमको बारेमा सुन्दै हुनुहुन्छ भने उहाँहरूलाई मैले के जानकारी गराएँ त, नेपाल टेलिकमको फर्म भर्ने मिति आजैसम्म थियो, तर आज चाहिँ सायद टेक्निकल प्राविधिक समस्याले पनि सर्भर डाउन भएर पनि भोलिसम्म एक्सटेन्ड गरिसकेको छ। त्यो तपाईँहरूको लागि ग्रेस पिरियड हो, त्यो पिरियडलाई ग्र्याब गर्नु होला। डबल दस्तुरमा त 3 गतेसम्म छँदैछ। र तपाईँहरूले के बुझ्नु पर्यो त, पाठ्यक्रम 2 गतेसम्म डबल दस्तुर 3 गतेसम्म हो। ल, एकचोटि वेबसाइट पनि नभए हाम्रो टेक्निसियन डिपार्टमेन्टसँग पनि कन्सल्ट गरेर बुझ्न सक्नुहुन्छ कहिलेसम्म हुन्छ के के कुराहरू। र तपाईँहरूको इक्जाम चाहिँ के बुझ्नु पर्यो त, साउनसम्म, साउनको अन्तिमसम्म हुन्छ भनेर तपाईँहरू अब फिक्स हुँदा हुन्छ। अहिले चाहिँ इक्जाम मिति निर्धारण भएको छैन, फर्म सकिसकेपछि अनि इक्जाम मिति निर्धारण हुन्छ। इक्जाम मितिको लागि धेरै टाइम दिँदैन साथीहरू, यो संस्थानको इक्जाम हो। फर्स्ट र सेकेन्ड दुइटै एकै दिनमा हुन्छ। एकै दिनमा भइसकेपछि आधी घन्टा 30 देखि 45 मिनटसम्मको ग्याप दिन सक्छ हो। फर्स्ट र सेकेन्ड पेपर एकै मितिमा हुन्छ, काठमाडौँमा हुन्छ। र फर्स्ट पेपरमा तपाईँहरूलाई के पढ्नु पर्यो त, फर्स्ट पेपरमा सामान्य ज्ञान र आइक्यू 60% सामान्य ज्ञानबाट छ, जसमा 10 मार्क्सको संस्थागत ज्ञान पनि छ। जस्तै संस्थागत ज्ञानभित्र के के त, दूरसञ्चारको परिचय, दूरसञ्चारको स्थापना मिति, नेपालमा कहिले अवधारणा आयो, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको बारेमा नेपाल कहिले सदस्य भयो, यताउति त्यो संस्थागत ज्ञान, त्यसको लागि हाम्रो विभागीय सर नै आउनुहुन्छ है। त्यसपछि चाहिँ आइक्यू भनेको 40 मार्क्सको, 40 मार्क्सको हाम्रो ईश्वर सरले हेर्नुहुन्छ। र सेकेन्ड पेपर अहिले महेश कोली सरद्वारा एकदम मजाले स्मार्ट बोर्डमै लेखाएर एक्सप्लेन गरेर स्लाइड प्रयोग नगरिकन क्लासहरू भइरहेछ। र तपाईँहरूको म्याथ पनि छ सेकेन्ड पेपरमा हो, म्याथ 20 मार्क्सको छ, हेर्नु होला। त्यो चाहिँ हाम्रो ईश्वर सरले पढाउनुहुन्छ, म्याथ सबै ईश्वर सरले सहजीकरण गर्नुहुन्छ। उहाँको रेडिकल म्याथमेटिक्स एकदम चर्चित बुक पनि छ, तपाईँहरूलाई थाहा होला। ल, अरू केही बुझ्नुपर्ने छ भने कमेन्ट गर्नुहोस् है साथीहरू। हावापानी भनेको कस्तो किसिमको पाउँछन् त? हावापानी उष्ण उपोष्ण छ भने अप्सनमा उपोष्ण, छैन भने उष्ण मनसुनी, उष्ण मनसुनी एक्चुअलमा उष्ण मनसुनी नै हुन्छ है। ल, क्लियर छ साथीहरू? हावापानीको उचाइवाला कुरा हामी सेपरेटली हावापानी टपिकमा पढ्नेछौँ क्या, टेन्सन नलिनुहोस्।
खरिदारको अब यो चाहिँ 29 गते, अब चाहिँ आज चाहिँ तपाईहरुको प्र्याक्टिस सेसनहरू हुन्छ। अब खरिदार तपाईहरु रिभिजन गर्नु होला। 29 गते एक्जाम सकिने बित्तिकै फेरि नयाँ ग्रुप खरिदारको, नयाँ ग्रुप मात्र होइन सेकेन्ड र थर्ड पेपरको पनि क्लासहरू धमाधम स्टार्ट हुन्छ। अहिले चाहिँ खरिदारको अब बागमती प्रदेशको तपाईहरुलाई थाहा होला इङ्ग्लिस र नेपाली छ, त्यो 29 गते पछि हुन्छ, त्यसको लागि टेन्सन नलिनुहोस् है। पहिला यसमा चाहिँ इन्ट्रान्स फिन्ट्रान्स त्यस्तो केही हुँदैन। फर्म भरिसकेपछि फर्स्ट र सेकेन्ड पेपर हुन्छ, त्यो पास भइसकेपछि डाइरेक्ट इन्टरभ्यू हो नेपाल टेलिकम है। फर्स्ट र सेकेन्ड खरिदारमा फर्स्ट पेपर, नायब सुब्बामा फर्स्ट पेपर पास भइसकेपछि अनि मात्रै सेकेन्ड र थर्ड पेपर दिन पाउनुहुन्छ, तर यसमा त्यस्तो छैन। ल अझै केही बुझ्नुपर्ने? सर सिलेबस कहिले आउँछ? सिलेबस आएर पुरानो पनि भइसकेको छ। सिलेबस हेर्नु न, हाम्रो पेजमा राखेका छौँ, नभए हाम्रोमा एडमिसन भइसकेपछि सिलेबस माग्नु हामी प्रोभाइड गरिदिन्छौँ है। ल सिलेबस आइसकेको छ, सिलेबस नभइकन यतिकै कोर्स अगाडि बढ्छ त, आफै विचार गर्नुहोस् त। सिलेबस आएर सिलेबस तपाईँहरूको पेजमा पनि राखिसकेको छु, त्यही सिलेबसकै आधारमा त मैले भने यति यति मार्क्सको सोध्छ। ल फर्स्ट पेपर सुरुमा हुन्छ, त्यसपछि आधी घन्टाको ग्यापमा सेकेन्ड पेपर। तर हाम्रोमा फर्स्ट र सेकेन्ड पेपरको अहिले लगत्तै क्लास भइरहेछ, बुझ्नुभयो नि। यदि difference it means first paper pass भइसकेपछि अनि सेकेन्ड पेपर दिनुपर्ने त्यस्तो भएको भए सेकेन्ड पेपरको केही दिनमा स्टार्ट गर्थ्यौँ, फर्स्ट जीके र आइक्यू नै गर्थ्यौँ। तर दुइटैको एक्जाम एकै दिन भएको हुनाले हामी फर्स्ट र सेकेन्डको क्लासहरू एकैचोटि स्टार्ट गरिसकेका छौँ। सेकेन्डको पनि भइरहेछ, फर्स्टको पनि भइरहेछ। र अहिले चाहिँ फी तपाईँहरूलाई भन्नुपर्दा फुल कोर्सको इक्जामको अघिल्लो दिनसम्म रिभिजन गरेर पढ्न पाउनुहुन्छ, 4000 हो। फिजिकल क्लास भइरहेछ, फिजिकल क्लासको हाम्रो फिजिकल 7 बजे आएर छलफल गर्दा हुन्छ। हो साथीहरू, फर्स्ट र सेकेन्डको पास भइसकेपछि रिजल्ट एकैचोटि आउँछ, पास भइसकेपछि अनि मात्रै इलिजिबल। ल thank you, आजलाई यति गर्दै अब भोलि चाहिँ तपाईँहरूको यहीँबाट कन्टिन्यू हुन्छ। अब भोलि चाहिँ हिमालहरूको बारेमा पढ्नेछौँ। आजलाई यति गर्दै आजको क्लास यहीँ कन्क्लुड गरेँ साथीहरू। हस्त, शुभरात्रि, have a good night, see you tomorrow at 7 PM. Thank you so much.